ल साथीहरू नमस्ते, जोजोलोपा सेवारो सबैलाई मेरो तर्फबाट, म गङ्गा भुजेलको तर्फबाट मेरो भ्लगमा, नयाँ भ्लगमा फेरि तपाईँहरूलाई स्वागत गर्दै म चाहिँ देश 1-1.5 महिना भइसक्यो मैले भ्लग बनाउन नपाएको होइन। मेरो अब भ्लगमा त तपाईँहरूलाई मेरो भ्लग मन पर्ला पर्दैन त्यो त मलाई थाहा छैन, तर पनि मैले बनाएको छु, थोरै भए पनि मेहनत गरेको छु, थोरै, धेरै त होइन होइन। अरू हेरिदिनु होला अनि त्यो भ्लगलाई माया गरिदिनु होला, प्लिज सपोर्ट मी। अनि अर्को कुरा के छ भने मेरो भ्लगमा त्यस्तो इमेजिन कुराहरू होइन, अब अरू जस्तो एक्टिभ केही, यो मलाई चाहिँ के लाग्छ भने यो भ्लग कसरी बनाउने के गर्ने के गर्ने भन्दा भन्दै मेरो भ्लग त्यत्तिकै बनिरहेको हुन्छ क्या। अब के बनाउने नबनाउने भन्दा अब मुकब्याङ गर्ने कि अब यता भ्लगै लिएर जाने कि भन्दा भन्दै अब मेरोमा मिक्स हुन्छ होइन, घरि मुकब्याङ घरि यता भ्लगहरू घरि कहाँ के। अनि त्यही भएर मैले एउटा ट्र्याक पक्रिन पाइरहेको छुइनँ। अब त्यही भएर जे छ जस्तो छ तपाईँहरूसँग सामु प्रस्तुत गरेको छु होइन। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ हेरिदिनु होला, माया गरिदिनु होला र अझै राम्रो राम्रो भ्लगहरू बनाउन चाहिँ प्रोत्साहन गरिदिनु होला भन्दै म आज भ्लग बनाउँदैछु। कति भ्लग बनाउने कोसिस गर्दा गर्दै पनि अहिले 1.5 महिना जति सायद भयो होला भ्याएकै थिइनँ। अब आफ्नै होइन, केही आफ्नै केही कारणहरूले गर्दाखेरि, पर्सनल कारणहरूले गर्दाखेरि बनाउन पाइनँ। अब भ्लग त बनाइराख्नु नछोड्नु भन्छन्, तर पनि अब चाह हुँदा हुँदै पनि अब कहिलेकाहीँ समय परिस्थिति ठ्याक्क नमिल्दो रहेछ, भने जस्तो नहुँदो रहेछ होइन। त्यही भएर मेरो भ्लग अड्किरहेको। अनि फेरि आज नयाँ भ्लग लिएर तपाईँहरू सामु आउँदैछु। अब तपाईँहरूलाई भ्लग कस्तो लाग्छ के लाग्छ मेरो भ्लगमा अब त्यही सामान्य कुराहरू नै हुन्छ होइन। दैनिक दिनचर्या कसरी गयो यो त्यो त्यस्तै समथिङ त्यस्तै त्यस्तै कुराहरू हुन्छ। अनि तपाईँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने म पनि तपाईँहरूको भ्लगको एउटा न्यू मेम्बर मानेर होइन, सदस्य हो, परिवार भ्लगिङ परिवार नै सम्झिएर अब मेरो भ्लगहरूलाई पनि अगाडि बढाउन लैजानको लागि मद्दत गरिदिनु होला। अब भ्लग कसरी के बनाउने, अब न कमेडी आउँछ न के आउँछ, अब जे छ त्यही राखेको छु। न अब अरू जस्तो अब एक्सपर्टै बोल्नु हुन्छ नि, म त्यस्तै छ। अब मान्छेको स्वभाव जे छ जस्तो छ मान्छे त्यही नै त हुन्छ नि होइन। अरूको कपीहरू गरेर आफ्नो पहिचान बनाउनुभन्दा बरु आफ्नो जे छ आफू जे हो स्वयं त्यही नै गर्नु राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर म जस्तो छु जे छु र जसरी बनाउँदैछु त्यसमै तपाईँहरूले चाहिँ एक्सेप्ट गरिदिनु होला भन्ने अनुरोधका साथ आजको भ्लग मेरो सुरु भयो। म चाहिँ आज मेरो पसलमा छु। पसलमा तपाईँहरूलाई टुर गराउँछु है। सानो पसल छ। यो चाहिँ मेन रोड हो होइन, मेरो पसल आउने यो मेन रोड हो। अनि यहाँ अलिकति सानो शीतलको लागि एउटा छाता पनि राखिएको छ। अनि ट्याक्क यताबाट अनि यो चाहिँ किचन हो, यो सानो त्यही किचन, सबै कुराहरू यसरी राखिरहेको छ। सानो किचन भनौँ न है होइन, सानो, अहिले केही छैन रेडी भएको, रेडी हुने टाइम हुँदैछ। यता चाहिँ खानेकुराहरू, बच्चाहरूको बिस्कुटहरू, यता ड्रिङ्कहरू सबै थोक राखिएको छ होइन। यता यो प्याकेजिङ हावा प्याकहरू हो। अनि ड्रिङ्कहरू नै छ। अनि मैले सानो मनी प्लान्ट रोपेको, मनी प्लान्ट चाहिँ भनिन्छ, यो मनी प्लान्ट चाहिँ नि रोपेपछि जति जति फैलाउँदै जान्छ त्यति त्यति घरमा मनीको प्रब्लमहरू पनि कम हुँदै जान्छ होइन, मनी इन्कमहरू पनि भित्रिन्छ अरे। त्यही भएर मैले लगाएको, अब भन्नै छ होइन। सानो छ, धेरै ठुलो छैन। यहाँ बाहिर पनि, यहाँ पनि टमटमहरू सौदाको कार्टुनहरू छ। त्यस पछाडि यहाँ एउटा फ्रिज, यहाँ फ्रिजमा पङ्खा चिज, फ्रिजभित्र चाहिँ हेरौँ है के के राखिएको छ। फ्रिजमा त फुटिरहेछ होइन। अनि यहाँ पावर पञ्च राखेको छ। यो मिठाई हो, यो कालो प्लास्टिकमा मिठाई छ होइन। टमाटर पनि यो पनि तल पनि पावर पञ्च नै हो, देख्न सक्नुहुन्छ। यो टमाटर यस्तो गर्मी छ, यो गर्मीमा चाहिँ बाहिर राख्यो भने फलात फुलुत भइहाल्दो रहेछ टमाटर। त्यही भएर यहाँ पानी पनि छ, यता पनि चटपटेको मसलाहरू। यहाँ चाहिँ यो ठुलो फ्रिजमा अचार, नमकको अचार, मोमो, चाउमिनहरू, बियर सबै राखिएको छ होइन। यो चाहिँ डिप फ्रिज हो। अनि मसला पेल्ने मेसिन यहाँ चाहिँ नाङ्लोमा यो यहाँ कार्टुनहरू छ होइन, पेय पदार्थको। त्यस पछाडि हेर्नुहोस् यो सबै मेरो पसलमा पाउने चिजहरू हो। भित्रपट्टि सेपरेट रुम, यतापट्टि खुल्ला छ है, टोइलेट पर छ होइन। यो बस्ने ठाउँ हो, टेबल कुर्सी सिम्पल साधारण यस्तो खालको छ होइन। बस्ने टोइलेट यो खुल्ला ठाउँ छ यसरी पछाडि। यतापट्टि यस्तो छ। बाटो यता उत्तरपट्टि, यता दक्षिणपट्टि। तिम्रो मायामा, तिम्रो देख्नुभयो नि होइन साथीहरू। आए के पो गर्नु पर्ने छ, ठ्याक्कै बिर्सेँ। काम थियो। हाम फाल्यो, हाम फाल्यो, के हो मऱ्यो। तातो भएछ, उफ्रेको उफ्रेको उफ्रै गर्छ। दाल। अब यो यस्तै छ होइन। गर्दा गर्दा यो भिन्डीको तरकारी पकाउने हो। भिन्डी भुजिया अरे, भिन्डी भुजिया अरे, लिटिक्क हुन्छ। ओहो, छिप्पिएको पो रहेछ त। आमा पनि कस्तो आफू जस्तो छिप्पिएको लिएर आएको।
हेलो साथीहरू, तिमीहरू ठिक छौ? म पनि ठिक छु। मेरो मम्मी उहाँ काम गर्नुहुन्छ। कति दिन भिडियो नबनाएको, आज बनाएको। अनि लाइक सब्सक्राइब गरिदिनु होला। ल।
बाबुको मम्मी, बाबुको मम्मी। खै के गरेको?
हेलो साथीहरू, तिमीहरू ठिक छौ? म पनि ठिक छु। आज नि मेरो दोकानमा नि धेरै सामान आएको छ। साथीहरू, यो चिप मनपर्छ त यो चिप खानु, यो चिप मनपर्छ त यो चिप खानु। आफूलाई नि आफूले सबैमा एउटा चुज गर्नुपर्छ अनि सबै खानुपर्छ, तर पैसा दिनुपर्छ। अनि लाइक सब साथीहरू, मेरो दोकानमा मिल्छ रस, चिगाले बेसानी, मोमो, चाउमिन, सुकटी अनि फ्रुटी, स्प्राइट कमान। यो बदाम जुस हो, यो लिची जुस हो, यो फ्रुटी हो, अनि यो कोक हो, यो स्प्राइट हो, यो रेड बुल हो, अनि यो पनि स्प्राइट हो, यो कोक हो। अनि सबैहरूको नाम भयो। साथीहरू, यहाँ हेर्नुहोस्, सबै खानेको कुरा छ। अनि यहाँ ट्र्याक्टर छ। अनि हाम्रो अर्को नयाँ भिडियो देखाएको चक्लेट बिस्कुटहरू छ। साथीहरू, अरू म नि चिज बोल्न सकेन। अनि मेरो मामुलाई त जानु अनि सबैजना मेरो मम्मीलाई
मेरो बाबुले भन्न त के के पाउँछ हाम्रो दोकानमा भनेर होइन। बाबुले पावर पन्च स्टिक भन्न बिर्स्यो होला होइन। अनि उमङ फाइटर, तोङ्बा सजाएर हेर्नुहोस् है, यस्तै छ खुल्ला।
है त। साथीहरू, मेरो बहिनीहरू देख्नु।
खतरनाक बडी र चक्लेटी बोय, ठुलो चक्लेटी बोय, स्मल खोल्नु स्मल चक्लेटी बोय भन्नु भयो ठुलो बाबु।
सब्सक्राइब। दुईजना एङ्गुर देखाउनु मात्रै, एङ्गुर मात्रै। ओके, बाई बाई। ल, वान ओभर।